नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा तपाईँ सञ्चयकर्ता हुनुहुन्छ अर्थात् सञ्चय कोषमा आबद्ध हुनुहुन्छ भने तपाईँले पाउने सुविधाहरू के के हुन्छ, आज तपाईँहरूले पाउने सुविधाहरूको बारेमा तपाईँहरूलाई यहाँ डिटेल एक्सप्लेन गर्नेछौँ। तपाईँले के के सुविधा पाउनुहुन्छ, त्यसको क्राइटेरियाहरू के के छ, होइन, धेरै मान्छेलाई थाहा नहुन सक्छ, थाहा भए मान्छेलाई ठिकै छ, थाहा नभए मान्छेहरूलाई चाहिँ यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी दिनेछु। त्यो जानकारी दिनुभन्दा पहिला तपाईँलाई एउटा सानो रिक्वेस्ट, यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरि पनि दिनु होला है त। र यस्तै किसिमको भिडियो हेर्न चाहने कोही साथीहरू हुनुहुन्छ भने साथीहरूमा सेयर पनि गरिदिनु होला। जस्तो तपाईँको यहाँ जाउँ, तपाईँको यो तपाईँलाई के इपिएफ हानिदिनु भयो भने तपाईँको यो साइट खोल्छ। साइट खोलिसके पछाडि तपाईँको यहाँ दुईवटा ड्यासबोर्ड देखाउँछ, एउटा इङ्ग्लिस र एउटा नेपाली। इङ्ग्लिसमा आउँछ, इङ्ग्लिसमा गर्नु, नभए यहाँ नेपालीमा गएर तपाईँले यहाँ गएर पनि गरिदिनु सक्नुहुन्छ। त्यसपछि यहाँ सेवाहरू छ, वित्तीय सुविधा, सामाजिक सुरक्षा सुविधामा जानुहोस् होइन, यहाँ छ है। अब त्यसो सामाजिक सुरक्षामा पाउने तपाईँहरूले जस्तै सुत्केरी तथा शिशु स्याहार योजना भन्छ है। यो तपाईँको कस्तो भने यसको परिचय दिएको छ, प्राप्त सुविधाहरू दिएको छ, कागजातहरू छ, प्रक्रियाहरू छ, आवश्यक कागजातहरू के के हुने, सबै कुराहरू यसमा दिइदिएको छ है। जस्तो तपाईँको 2072 सालदेखि सञ्चयकर्ता सुत्केरी तथा शिशु स्याहार कार्यक्रम कार्यान्वयनमा ल्याइएको हो। यस अन्तर्गत सञ्चयकर्ता वा सञ्चयकर्ताको पत्नी सुत्केरी भएमा दुई सन्तानका लागि यो सुविधा प्रदान गरिन्छ। दुई सन्तानसम्म मात्र प्राप्त गर्न सकिन्छ है। सुत्केरी तथा शिशु स्याहार सुविधा बाबत सेवा अवधि भरमा चाहिँ बढीमा दुई पटकसम्म प्रति प्रसुति 7,500 रुपियाँ, एकचोटि सुत्केरी भइसके पछाडि 7,000 7,500का दरले चाहिँ हामीले दुईवटा सन्तानसम्म चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। सुत्केरी भएको मितिमा कम्तीमा पनि 6 महिना नियमित रूपमा कोषकट्टी गरेका सञ्चयकर्ताले सुविधा प्राप्त गर्नेछन् भनेर 6 महिनासम्म चाहिँ यो नियमित रूपमा कोषकट्टी भइराख्ने उसले चाहिँ प्राप्त गर्न सक्छ। प्रक्रियाहरू के छ भने त सुत्केरी तथा शिशु स्याहार सुविधा कोषको ठमेल स्थित निर्वृत्ति भरण व्यवस्थापन र सामाजिक सुरक्षा विभाग र सबै शाखा कार्यालय र सेवा केन्द्रमा लिन सकिन्छ, जहाँबाट पनि लिन सक्नुहुन्छ तपाईँ नजिकको कार्यालय। यो सुविधा प्राप्त गर्न सुत्केरी भएको मितिले 6 महिनाभित्र आवश्यक कागजातसहित दाबी गर्नुपर्नेछ। यो सञ्चय कोषको लागि चाहिँ 6 महिना, यो कर्मचारी सञ्चय कोषले दिने भनेको 6 महिनाभित्र तपाईँले आवश्यक प्रक्रिया थाल्नुभयो भने 6 महिनाभित्र दाबी गर्नुभयो भने 6 महिनाभित्र दिन्छ, त्योभन्दा पछाडि चाहिँ मान्य हुँदैन। आवश्यक कागजातहरू तपाईँको सञ्चयकर्ताको कार्यालयबाट प्रमाणित रीतिपूर्वक फारमहरू छ, अनुसूची 4 फारम यहाँ तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। होइन, स्थानीय तहको जन्मदर्ता प्रमाणपत्र प्रतिलिपि चाहियो, होइन, बच्चाको जन्मदर्ता चाहियो एउटा कुरो, अनि सञ्चय कोषको प्रमाणपत्र चाहियो, होइन, त्यो पनि चाहियो। विवाह दर्ता वा पति पत्नीको नराख्ने प्रमाण चाहियो, विवाह दर्ता चाहियो अथवा श्रीमती श्रीमान श्रीमतीको नागरिकता पनि चाहियो। सञ्चयकर्ता र निजको पति पत्नीको नागरिकता प्रतिलिपि चाहियो। अन्य आवश्यक कागजातहरू उसले के के माग्छ त्यसको ती कुराहरू यहाँ त्यति प्राप्त हुने नै भए। अब तपाईँको काजक्रिया पनि पाउँछ, काजक्रिया अनुदान योजना पनि पाउँछ। जस्तो काजक्रिया अनुदान भने सञ्चयकर्ताको सेवाकालमा नै मृत्यु भएमा वा निजको हकवालालाई आर्थिक अनुदान स्वरूप प्रदान गरिने यो योजना 2048 सालबाट प्रारम्भ भएको काजक्रिया अनुदान पनि पाउँछ है। सञ्चयकर्ता सेवाकालमै मृत्यु भएमा चाहिँ निजको हकवालालाई पाउने रहेछ है। प्राप्त हुने सुविधाहरू हाल यस अन्तर्गत मृतक सञ्चयकर्ताको हकवालालाई अनुदान स्वरूप 40,000 रुपियाँ प्रदान गरिनेछ। कर्ताको हकवालालाई, जो सञ्चयकर्ता मान्छे मऱ्यो उसको चाहिँ हकवालालाई चाहिँ 40,000 चाहिँ प्रदान गरिन्छ। सञ्चयकर्ताको मृत्यु भयो भने 40,000 पाउँदो रहेछ है। अनि प्रक्रिया काजक्रिया अनुदान कोषको ठमेल स्थित निर्गत व्यवस्थापन सामाजिक सुरक्षा विभाग र सबै शाखा कार्यालयबाट सेवा केन्द्रमार्फत लिन सकिन्छ। जहाँबाट तपाईँ लिन सक्नुहुन्छ मजाले। आवश्यक कागजातहरू सञ्चयकर्ता प्रमाणित रीतिपूर्वक फारम चाहियो, सञ्चयकर्ताको बहाल रहेको कार्यालय दिएको मृत्यु खाली पत्र चाहियो, होइन, सञ्चयकर्ताको कार्यालयले लेखेको निज स्थायी कर्मचारी रहेको विवरण खुलेको पत्र चाहियो, सञ्चयकर्ताको सञ्चय कोष परिचय पत्र नागरिकताको प्रतिलिपि चाहियो, सञ्चयकर्ता मृत्यु दर्ता प्रमाणपत्र चाहियो, सञ्चयकर्ता हकवाला बीचको नाता प्रमाणित पत्र, हकवालाको नागरिकता वा राहदानी सरकारी निकायबाट जारी भएको फोटोसहितको परिचयपत्र खुल्ने परिचयपत्र प्रतिलिपि पनि चाहियो है। यहाँ त यसको लागि चाहिँ यो फारम चाहिँ यसमा डाउनलोड गर्न तपाईँ सक्नुहुन्छ। त्यसपछि दुर्घटना तथा क्षतिपूर्ति योजना पनि रहेछ होइन। 2052 सालदेखि योजना सुरुवात भएको। दुर्घटना परी सेवाकालमा सञ्चयकर्ता मृत्यु वा पूर्ण अङ्गभङ्ग भएमा निज वा निजको हकवालालाई आर्थिक सहयोग प्रदान गर्ने गरी योजना सुरु गरिएको हो। दुर्घटना भएको मितिमा कम्तीमा 3 महिना नियमित रूपमा कोषकट्टी गरेको सञ्चयकर्ता वा निज हकवालाले यो सुविधा प्राप्त गर्नेछन्। 3 महिनासम्म चाहिँ यसको हुनु पर्यो है, सञ्चयकर्ता पैसा काटेको हुनु पर्यो। प्राप्त हुने सुविधाहरू सञ्चयकर्ता सेवाकालमा दुर्घटना परी मृत्यु भएमा वा पूर्ण अङ्गभङ्ग भएमा, सेवाकालमा सञ्चयकर्ता सेवा गर्दा गर्दै दुर्घटना परेर मृत्यु भयो वा पूर्ण अङ्गभङ्ग भयो भने निजको हकवालालाई दुर्घटना क्षतिपूर्ति बाबत 2 लाख रुपियाँ भुक्तानी दिनेछ र आंशिक अङ्गभङ्ग भएमा उपनियम 4 को समूह क को लागि 25,000 रुपियाँ, समूह खमा पर्छ भने 15,000 रुपियाँ र समूह गमा पर्छ भनेपछि 10,000 रुपियाँ भुक्तानी दिइनेछ। यो पनि तपाईँको नजिकको सञ्चय कोष कार्यालयबाट लिन सकिन्छ।
अब यसका आवश्यक कागजात रीतिपूर्वक भरिएको निवेदन चाहियो होइन, सम्बन्धित प्रहरी कार्यालयले दुर्घटना प्रमाणित गरेको प्रतिवेदन चाहियो, घटनास्थल प्रकृति मुचुल्का पनि चाहियो, सम्बन्धित कार्यालयले लेखेको निज स्थायी कर्मचारी रहेको विवरण खुलेको पत्र चाहियो, सञ्चयकर्ता वा निज हकवालाले घटनाबारे कोषलाई जानकारी दिएको पत्र चाहियो, अङ्गभङ्ग भएको सञ्चयकर्ताको हकमा चिकित्सकले प्रमाणित गरेको दुर्घटनाको कारण र अङ्गभङ्ग प्रकृति समेत खुलेको प्रतिवेदन चाहियो। अनि मृतक सञ्चयकर्ताको हकमा चिकित्सकले प्रमाणित गरेको मृत्युको कारण समेत खुलेको पोस्टमार्टम रिपोर्ट चाहियो। मृतक सञ्चयकर्ताको हकमा मृत्यु दर्ता प्रमाणपत्र चाहियो। मृतक सञ्चयकर्ताको हकमा सञ्चयकर्ता बहाल रहेको कार्यालयले दिएको मृत्यु खाली पत्र पनि चाहियो। अनि सञ्चय कोष परिचय पत्र, नागरिकता र परिचय पत्र खुल्ने फोटोसहितको परिचय पत्रको प्रतिलिपि पनि चाहियो। हकवालाको हकमा नाता प्रमाणित पत्र, हकवालाको नागरिकता वा राहदानी वा सरकारी निकायबाट जारी भएको फोटोसहितको परिचय पत्र खुल्ने पत्रको प्रतिलिपि चाहियो। हकवालाले चाहिँ क्षतिपूर्ति दाबी गरेको अवस्थामा सम्बन्धित सञ्चयकर्ता आफैले दाबी गर्न नसक्नको कारण र सोलाई पुष्टि गर्ने प्रमाण पनि चाहियो। सञ्चयकर्ता आफैले चलाएको सवारी साधन दुर्घटना भएको अवस्थामा निजको सवारी चालक अनुमति पत्रको प्रतिलिपि, आवश्यकता अनुसार सम्बन्धित अन्य कागजातहरू चाहियो। यहाँबाट तपाईँले फर्म डाउनलोड पनि गर्न सक्नुहुन्छ यो साइटबाट। अर्को तपाईँको स्वास्थ्य उपचार पनि छ है, स्वास्थ्य उपचार योजना पनि छ। यो स्वास्थ्य उपचार योजना 2070 साल वैशाखदेखि चाहिँ सञ्चयकर्ता औषध उपचार योजना कार्यान्वयन गरेको 2076 साल 1 महिनादेखि कोषले नै यो कार्यक्रम व्यवस्थापन गर्दै आएको छ। यस अन्तर्गत सञ्चयकर्ता वा निजको पति वा पत्नी अस्पताल भई भर्ना भई उपचार गरेको खर्च रकमको शोध भर्ना प्राप्त हुनेछ। अस्पताल भर्ना भएको मितिमा कम्तीमा 6 महिना कोषकट्टी भएका सञ्चयकर्ता वा निजको हकवालालाई यो सुविधा प्राप्त गर्नेछन्। जस्तो प्राप्त हुने सुविधाहरू एक आर्थिक वर्षमा 2 पटक नबढ्ने गरी अस्पताल भर्ना भई वा उपचार गरेका सञ्चयकर्ता वा निजको पति वा पत्नीलाई साधारण रोगको उपचारमा 1 लाख रुपैयाँसम्म तथा घातक रोगको उपचारमा सेवा अवधिभरमा 10 लाख रुपैयाँ नबढ्ने गरी दावी गरेको खर्च रकमसम्म रुपैयाँसम्म शोध भर्ना दिने व्यवस्था गरिएको छ। एक आर्थिक वर्षमा दुई पटकभन्दा बढी बढ्नु भएन होइन। सञ्चयकर्ता निज वा निजको पत्नी वा पति होइन, साधारण रोगमा 1 लाख र बढीमा चाहिँ 10 लाख नबढ्ने गरेर चाहिँ यो दिएको रहेछ। प्रक्रियाहरू सञ्चयकर्ता वा निजको हकवालाले अस्पतालबाट डिस्चार्ज भएको मितिले 2 महिना वा बिरामीको मृत्यु भएको हकमा 3 महिनाभित्र कोषको वेबसाइटमा रहेको दाबी फारम भरी, दाबी फारम तपाईँ यहीँ पाउनुहुन्छ। यहाँ चाहिँ यही छ, तपाईँले फारम भरी कोषको ठमेल स्थित निर्वाचन व्यवस्थापन र सामाजिक सुरक्षा विभाग र सबै शाखा कार्यालय तथा सेवा केन्द्र मार्फत यो सुविधा लिन सकिन्छ। नयाँ व्यवस्था बमोजिम अस्पतालको सूची समेत कोषको वेबसाइटमा रहेको उल्लेखित अस्पतालहरूको सूचीहरू समेत रहेको कोषको वेबसाइटमा रहेको यो सूची, सो सूचीमा उल्लेखित अस्पतालहरू उपचार गराएको हकमा मात्र स्वास्थ्य उपचार सुविधा उपलब्ध हुनेछ। अस्पतालको सूची भने यहीँ छ है, यसैमा छ सूची पनि हेरिदिएको एकचोटि। जस्तो तपाईँको कोशी अञ्चल अस्पताल कुन कुन छन् यहाँ, कोशीका यी अस्पतालहरू छन् होइन, मधेस प्रदेशका यी अस्पतालहरू छन्, तपाईँले सर हेर्न सक्नुहुन्छ। अनि त्यसपछि बागमती प्रदेशका यी अस्पतालहरू छन् है। अनि त्यसपछि आयो तपाईँको गण्डकी प्रदेशका यी अस्पतालहरू छन्, लुम्बिनी प्रदेशका यी अस्पतालहरू छन् है। अनि कर्णाली प्रदेशका दुईवटा अस्पताल, प्रादेशिक अस्पताल वीरेन्द्र सुर्खेत र कर्णाली स्वास्थ्य विज्ञान प्रसाद जुम्ला। सुदूरपश्चिममा 3वटा अस्पताल छन्। सुदूरपश्चिम सेती प्रादेशिक अस्पताल धनगढी कैलाली, महाकाली महेन्द्रनगर भयो, घोडाघोडी अस्पताल फुक्कड भयो, 3वटा छन्। यहाँ के भन्छ भने माथि उल्लेखित अस्पताल बाहेक नेपाल सरकारका सबै केन्द्रीय, प्रादेशिक, जिल्ला तथा पालिका स्तरका सरकारी अस्पताल तथा सरकारी स्वास्थ्य केन्द्रहरू नेपाल सरकारको स्वामित्वमा सञ्चालित अस्पतालहरू, शिक्षण अस्पतालहरू भन्छ। यहाँ तपाईँले यस्तो किसिमको यहाँ दिएको छ है। अब आवश्यक कागजातहरू रीतपूर्वक भरियो अनुसूची 5 र अनुसूची 5 क बमोजिमको दाबी फारम चाहियो। उपचारको क्रममा सेवानिवृत्त सञ्चयकर्ताको हकमा अवकाश भएको पत्रको प्रतिलिपि चाहियो। अस्पताल भर्ना ओपिडी होइन, आउट पेसेन्ट डिपार्टमेन्ट भन्छ, इमर्जेन्सी कार्डको प्रतिलिपि चाहियो। कार्डेक्सको प्रतिलिपि, अस्पतालको छाप सहितको डिस्चार्ज समरीको सकल प्रति अस्पतालको छाप सहितको चाहियो होइन। यी कुराहरू तपाईँले यहाँ हेर्नु मजाले सक्नुहुन्छ है। अनि योजना अन्तर्गत शोध भर्ना नहुने खर्च तथा अवस्थाहरू कुन कुन अवस्थामा पाउँदैन भन्ने सम्बन्धमा र अस्पतालबाट डिस्चार्ज भएको मितिले 2 महिना वा बिरामीको मृत्यु भएको हकमा 3 महिनाभित्र कोषमा पेश हुन नआएको दाबी खर्चहरू यो प्राप्त हुँदैन। रोजगारदाता वा अस्पताल वा तेस्रो पक्षले उपचारमा दिएको वा बिमा बापत पाइएको सुविधा वा छुट रकम चाहिँ प्राप्त हुँदैन। बिरामीको नाम उल्लेख नभएको वा थप गरिएको वा विवरण सच्याई वा स्थायी लेखा नम्बर उल्लेख नभएको वा मूल्य अभिवृद्धि करमा दर्ता नभएको औषधि पसलबाट खरिद गरेको औषधिको कर बीजक अनुरूपको खर्च पनि प्राप्त हुँदैन। प्रतिलिपि र कर बीजक फरक फरक परेका चाहिँ बीजकको खर्च चाहिँ उपलब्ध हुँदैन। अस्पताल भर्ना हुनु अघि डिस्चार्ज मिति पछि जारी गरिएको कर बीजकको खर्च त्यो पनि उपलब्ध हुँदैन। दीर्घ रोगका हकमा अस्पतालमा उपचारको समयमा बाहेक नियमित रूपमा सेवन गर्नुपर्ने औषधिहरूको खर्च होइन, चिकित्सकको प्रिस्क्रिप्सनमा चाहिँ उल्लेखित नभएको औषधि समावेश गरी खरिद गरेको र बिजोगको खर्च त्यो पनि उपलब्ध हुँदैन। इमर्जेन्सी कक्षामा मात्र उपचार गराई सोही दिन घर फर्केको अवस्थामा त्यस्तो उपचारको चाहिँ खर्च हुँदैन, बेड भर्ना हुनै पर्यो। अस्पतालबाट जारी भएको सिस्टम जेनेरेटेड बाहेकको कर बिजोगको खर्च उपलब्ध हुँदैन। फार्मेसीबाट जारी भएको सिस्टम जेनेरेटेड बाहेकको कर बिजोगको खर्च त्यो पनि उपलब्ध हुँदैन। फार्मेसी औषधि पसलको छाप नभएको कर बिजोगको खर्च उपलब्ध हुँदैन। दुर्घटनाको कारण सिर्जना भएको अवस्था बाहेक अन्य कारणले दाँतको उपचार वा अपरेसन गर्दा भएको खर्च उपलब्ध हुँदैन। लागु पदार्थ, मादक पदार्थ सेवन वा अनधिकृत तवरबाट चाहिँ औषधिको सेवन कारण सिर्जित रोग तथा चोटपटकको उपचार खर्च उपलब्ध हुँदैन। दुई मुलुकबीच भएको घोषित वा अघोषित लडाईँ वा आम हडताल, हुलदङ्गा आदिमा सहभागी भएको कारणले घाइते भई उपचार गरिएको उपचार खर्च पनि उपलब्ध हुँदैन। योजनामा उल्लेखित भएको सीमा बाहेकको अन्य खर्च उपलब्ध हुँदैन। आयुर्वेदिक र होमियोप्याथिक औषधि र उपचार उपकरणमा खर्च भएको चाहिँ उपलब्ध हुँदैन। साधारण मेडिकल चेक जाँच गर्दा भएको खर्च वा छाला सम्बन्धी एलर्जी उपचार गर्दा त्यो पनि उपलब्ध हुँदैन। यहाँ तपाईँको सबै कुराहरू यहाँ यसरी हेर्न चाहिँ सक्नुहुन्छ है। या तपाईँले यो पनि डाउनलोड गर्न सक्नुहुन्छ। यति नै थियो आजको अपडेट। यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब।